ती चाहिँ ऊ चाहिँ अब यहाँ केटीहरू आउने र रिलेसनमा भनेर एक महिना जति बसेको र प्रेग्नेन्ट भएपछि पछि कसको बच्चा के हो भनेपछि उसले छुरी हानेको, हानिसकेपछि चाहिँ ऊ झापा दमक रहेछ राति। अनि त्यो चाहिँ प्रहरी लिएर आएपछि ऊ भाग्न सफल भयो र बच्चा चाहिँ मर्यो। बच्चा चाहिँ केटी बाँच्यो, ऊ चाहिँ बाँच्यो।
ए उसले महिलालाई पनि छुरी प्रहार गरेको।
महिला पनि त्यो पनि उसले पटक पटक योसँग करिब करिब पाँचौँ छैटौँचोटि भयो।
तर यति धेरै घटनाक्रम हुँदा होइन प्रहरीले अब कैद पुरा कैद नभोगिकन होइन कसरी रिहा गर्यो, एउटा प्रश्न यहाँ छ।
नभोगी एकदम
र यो घटना घट्नुभन्दा अगाडि पनि उसले यस्ता खालका आपराधिक गतिविधि यो घरैमा पनि गर्ने भइरहँदाखेरि प्रहरी किन होइन? यो
हो। यिनै उसलाई अब केही यहाँ सबै यो ढोका यो झ्यालहरू लगाइएको, अनि थुनेपछि केही आवाज आउँदैन। अचानक यहाँबाट कसरी आवाज गएपछि अनि मृतक भाइ कराएको चाहिँ यो आवाज यहाँबाट गएछ र एकजना बाटो हिँड्ने सर ल तल झर्नु मान्छे ऐया भन्दैछ, म मार्यो होला त्यहाँ मार्यो होला भनिसकेपछि म तल झरिसकेपछि अब मैले थाहा पाएर
त्यो भाइ मृतक भाइ चाहिँ करायो पक्ष
अरे यार हाम्रो घरमा, यहाँ मेरो घरमा होस् न, म जहीँ पनि होस्, जस्तै कसैको घरमा यस्तो ऊ भइरहेको छ भने किन कुदेर गइँदैन, एउटा भनिँदैन। मान्छे पनि कस्ता खालको मान्छे, म त्यो पो अचम्म लाग्छ। म त्यही देखेर म आफै छक्क पर्दैछु के हो के हो। अब यत्रो हल्ला भयो त कमसेकम हल्ला हुन्छ, त्यसलाई कति यहाँ हान्दाखेरि कति चोट लागेको होला, त्यसले कति भनेको होला, आया आया मलाई बचा बचा कति भनेको होला, के भनेको होला, त्यसको कस्तो हुन्छ त्यो त कमसेकम त्यहाँका वरिपरिका मान्छेले पनि जानेर यस्तो भनेर फोन गरिदिनु पर्ने, ऊ गरिदिने।
कोही आएन।
फटाके त जुन जुन फटा त्यो त फटाएर छ नि त, त्यस्तो फटालाई त झन् फोन गरेर जानकारी गरिदिनु पर्ने हो नि त। ए यो फटाले त गरेछ पक्का यसको केही न केही छ, यसलाई फोन गरेर उहाँ भनिदिनु पर्ने। मान्छे जस्ताको तस्तै झिँगाको निस्तै जस्तै भयो, केही पनि भन्छ मारिसकेछ। अरू अरूले देखेको अरे। त्यो एउटा बुढो मान्छेले त्यहाँ हस्पिटलमा ल्याउँदाखेरि त्यो बुढो मान्छेले भन्यो, नानी मैले ढक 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 आवाज आयो, पुरा आयो, केटो चिल्लायो जस्तो देखेँ, अनि मैले फोन गरिदिएको थानामा। थानामा फोन गर्दाखेरि केटो त एकदम पुरा खुने खुन थियो, एकदम पुरा ऊ भइसकिरहेछ भनेर भन्यो। अनि तपाईँले देख्नु
ढोका थुनेर गरेको रहेछ, ढोका थुनेर गरेको।
ए ढोका एकदम पुरा बन्द गरेर चारजनाले त एकदम भक्कु हानेको रहेछ पुरा।
भाग्नु पाएन न
यस्तो कत्रो खाल्डो त यत्रो थियो, खुन त कति छ यहाँ टाउकामा छ।
यो सञ्जयलाई थाहा होला नि कतिजना थियो भनेर।
उसलाई थाहा होला नि, सबैले चारजना भनेको छ, त्यसलाई त थाहा भइहाल्छ नि, त्यसलाई त त्यही आइरहेको थियो, त्यसैले आएर भन्यो। सफारीमा पनि त्यही आयो, पैसा पनि त्यही, मलाई पैसा दिनलाई निकै गङ गर्दैछ। म यस्ता भित्तीलाई त पैसा के मुलालाई पैसा, म आफै सर गएँ। जाँदाखेरि अनि ऊ पनि अनि मसँग गएको, गयो आधी बाटोमा त्यसो
त्यसले बतायो चारजना छ भनेर।
चारजना छ भनेर अरू अरू भने उसले पनि भन्नु होला चारजना छ भनेर भन्यो नि।
उसलाई त पुलिसले लगिसक्यो होइन?
पुलिसले हिजै पक्रिसक्यो, हिजो बेलुका पक्रिहाल्यो नि, सिआइले पक्रिहाल्यो नि।
के नाम रहेछ त्यो मार्नेको चाहिँ? के नाम?
विशाल लामा भनेर त्यो चाहिँ ए सुभाष सिंह,
विशाल लामा
सुभाष हो, विशाल हो।
त्यो लामा अरे पहिले पनि त्यसको के केस रहेछ अरे, पहिले पनि अब मारेको ऊ गरेको
त्यसलाई त पक्रेको थिएन।
कति उमेरको हो त्यो? कति उमेरको?
रुम यस्तै छ यो अवस्था। र उसको यो घर अब कहिले उसले निर्माण गरेन, ऊ आउने अब पटक पटक जेल जाने आउने बस्ने र उसको चाहिँ यो चाहिँ एक किसिमको उसको आफ्नो कारागार हो, कारागार उसको आपराधिक गतिविधि गर्ने चाहिँ यो अति सजिलो उसको।
कारागार
र यहाँ चाहिँ अगाडि ऊ गेट लाएर ऊ भित्र पस्ने, अनि अब ऊ यो गेट जुन अहिले हामीले हेऱ्यौँ पछाडिको वाल र यो जुन ढोका छ यहाँबाट ऊ सजिलै आनन्दले बाहिर निस्किने भाग्ने
यो उनको यो चाहिँ उनको रुम, सम्भवतः यो रुम यो हेर्नु त लागु औषध सेवन गरेर यहाँहरूलाई यो पनि देखाउँ, यहाँनिर सेवन गरेर यो के के को पकेटहरू छ, यसरी
उसको रुम उसको यी सबै यहाँ धेरै कुरा त हिजो प्रहरीले मारेर लगिसक्यो।
प्रहरी छापा मारिसकेको छ।
हिजो मारेर धेरै चिजहरू यहाँबाट लिएर गइसक्नु भयो।
यहाँ त अब त्यस्तो केही छैन, तर जुन कुराहरूले उनीहरूले प्रयोग गरेको कुराहरू मात्रै छ होइन।
अत्याधिक अत्याधिक मात्रामा
अब यो अत्यन्तै दुःखद छ नि।
यो तारहरू यस्तो अवस्था छ।
करेन्ट पनि लगाएको हो।
हो यी तोरी यसलाई चाहिँ पिटिएको छ क्या निर्मम तरिकाले। र यस्तो छ हेरौँ त घर कसरी यो यति आनन्द।
यो चाहिँ उनको किचन कहाँ बाँधेको रहेछ, लाइटहरू बल्छ।
मुख्य यहाँबाट यसरी जाने सुरुमा ऊ यो किचनमा रहेछ, यो किचन, यो किचन
यो चाहिँ यो किचन
यहाँबाट हेर्नु कस्तो छ आनन्दै।
यहाँ पनि कुटपिट गराएर छ। दर्शक पनि यहाँहरूले प्रत्यक्ष
टक्क यहाँ
यो खुन पक्ष छ, यो नदेखाउँ होइन, यहीँनिर हाने रहेछ, ढुङ्गाले पनि हाने रहेछ।
यहाँ विभिन्न यिनीहरू।
यहाँ घटना यहाँ
तडपाई निर्माण त यो घटनास्थलमा छौँ यतिखेर हामी। यो छ यहाँ बाँधेर कुटिएको भनिएको छ। प्रत्यक्षदर्शी यहाँ हुनुहुन्छ, यहाँ आउन आग्रह पनि गरेँ उहाँलाई।
यहाँबाट भाग्ने ल हेर्नु है।
यहाँबाट भाग्ने हो, यो सबै खुनपक्षी छ। कति बाँच्नलाई प्रयास गरे ती कुशलले होइन,
उसलाई यहाँबाट उसलाई घिचा, यहाँबाट ल हेर्नु, यस्तो यो खुल्दै अनि यहाँबाट भाग्ने, अनि प्रहरी उताबाट जाँदाखेरि ऊ धेरै माथि पुगिसकिहाल्छ कतैबाट। यो स्टाइल यो यस्तो उसको घर चाहिँ यसरी डिजाइन गरे पछि उसले भाग्ने।
यहाँबाट भाग्ने,
अब यहाँदेखि त्यहाँ जम्प गर त्यो, अनि अब जता गए पनि युवा मजाले यहाँ आउने, उनीहरू
यहाँहरू आइरहने हो,
युवातीहरू पनि आउनु, युवाती पनि आउनु।
युवा, अनि युवा पनि उनीहरू चाहिँ किसिमको हस्पिटल तिनीहरू त्यति
हस्पिटल
लिएरै गएको,
लिएरै गएको, हस्पिटल सबै लिएरै गएको रहेछ सब यति हो।
तर सबै भाग्न सफल भएपछि एकजना पक्राउ पर्यो।
अहिले पछाडि अब को अब भएको छ अहिले अपुष्ट मलाई पनि थाहा छैन, तर ऊ चाहिँ अहिले पक्राउ परेको छैन। जो सिटी लानेलाई नियन्त्रणमा हिजै लिइराखेको थियो उसलाई सोधपुछको लागि होला। र अहिले जुन पुर्याउन अर्को त्यो बसेर धेरै बेर त्यहाँ औषधि उपचार गर्ने बानाले जुन ऊ सिधै त्यहाँभित्र पसेको थियो उसलाई चाहिँ अहिले घरबाट राति पक्राउ परेको छ अरे भन्ने कुरा भएको छ। अब कुरा खुल्छ जुन त्यो लिएर जाने एउटा जो मध्ये
को चाहिँ पक्रा परेको
जुन सुवास लामा भन्ने व्यक्तिले चाहिँ आफ्नै श्रीमतीलाई पनि मारेको, गर्भवती श्रीमतीलाई भन्ने कुरा चाहिँ के हो त्यो?
जसले मृत श्रीमती चाहिँ सत्य होइन, अब श्रीमती।
मान्छेहरूलाई त सजाय त गराउनै पर्छ सरकारले। के अरे सबैजना मिलेर त्यसरी यो हामीले बोल्नुपर्छ। किनभनेदेखि उसले घरमा आएर दागा धार्नुको कारण के हो त? त्यही छोरोलाई लगेर उठाएर छुरा हानेर अनि फेरि आएर बाबालाई भन्नुभएछ, आएर को को आएर भन्नुभयो, हामी त अहिले भर्खर आएको हो होइन।
उठाएको मान्छे उठेर पो त त्यो फुलै सुद्धा लिएर आएको थियो अरे। भन्न पनि त मारिसकेर फुलैको लुगै
यता फर्केर बोलिदिनु ल, यता दिदी।
सजाय त पाउनुपर्छ नि।
त्यही मान्छे घरमा आएर
माया छोराछोरीको सबैलाई हुन्छ। यो आमा रित्तिनु, आमा बाउ रित्तिनु, एउटा यो जमानामा एउटा छोरा हुन्छ, एउटा छोरी हुन्छ।
लुगैभरि फुलै फुल छ अरे। ऊ तपाईँको कुशललाई त्यस्तो भयो भनेर पनि सामेल हुन
यो संसार सकियो नि त, छोराछोरी सकिएपछि यो बाउ आमाको कुनै आधार भएन,
अब जन्माउभन्दा उमेर पनि छैन होइन?
छैन। अब यो संसार रित्याउने यस्ता अपराधीहरूलाई सजाय गर्नै पर्छ, सजाय दिनै पर्छ। यो हाम्रो अनुरोध छ, किन यो हाम्रो नाति हो। छोरीलाई कति पिर परेको छ, म पनि हजुरआमा हुँ होइन। यो सजाय चाहिँ उसले पाउनै पर्छ, हामी सबैले दिलाउनै पर्छ, यो सरकारले दिलाउनु पर्छ यो सजाय चाहिँ।
एउटा मान्छेलाई हजार पटक काटी काटी मार्दा कस्तो भयो होला होइन?
मार्दा तडपाउँदा कस्तो हुन्छ होला, अलिकति सियोले रोप्दा त कति दुख्छ भनेदेखि त्यो बच्चालाई कति दुःख होला। त्यस्तो अपराध गर्न मिल्दैन थियो।
बरु जे जस्तो भए पनि प्यारेन्ट्सलाई भनेको भए, अभिभावकलाई भनेको भए समस्याको हल हुन्थ्यो नि त।
गार्जेन हुन्थ्यो, गार्जेनलाई आएर भन्नु पर्थ्यो, त्यो अपराधीहरूलाई सजाय दिनै पर्छ।
पनि सुन्नेमा आएको है, देखेको चाहिँ होइन। मैले त्यो खबर पाएर त्यहाँ हस्पिटलमा सोद्धाखेरि बिएमसी लगिसक्यो भनेर भन्यो।
तपाईँ चाहिँ स्थानीय हो,
म स्थानीय भन्नाले मैले लगभग 7 बजीको टाइममा थाहा पाएँ,
तपाईँले कतिखेर थाहा पाउनुभयो? 7 बजीको टाइममा बेलुकी।
बेलुकी 7 बजीको टाइममा।
को सुभाष तामाङ को हो, के हो, के थाहा छ?
सुभाष तामाङ भन्ने मलाई चाहिँ त्यो सुनेको मात्रै, म त्यस्तो चासो लिएर पनि हिँड्दिनँ र यो अरेको कुरा सुनेको। पहिला पनि मान्छेहरू अब ढुङ्गाले खिचेर सरले विभिन्न विवरणहरू सरले सबै कुरो यथार्थ कुरो भनिसक्नु भयो, कुरो त्यही हो। र मान्छे चाहिँ अब समाजमा अलिकति उ गरेर बस्नु न के अरे त्यो स्थितिको मान्छे होइन, समाज एकदम।
यो अहिले प्रहरीले सिल गरेको छ है यहाँ। यो घटनाले गर्दा त्रसित हुनुभएको छ।
र त मार्छु भनेपछि त छोरो त 3 बजे, छोरो 3 बजे आएको।
कति बजे आयो त्यो छोरो?
अब बाबु 3 बजे आयो र चिया सिया खायो। बाबु म घाँस काट्न गएँ, त्यहाँदेखि थाहा नै भएन भरे एकैचोटि 6 बजे लु नानी त सिरियस छ अरे भनेर एकैचोटि यहाँ मान्छे
4:30 बजी, 4:30 ट्याक्कै 4:30 भएको थियो र गएको हो।
र त यहाँ मबाट 3 बजेको थियो मैले घाँस काट्न जाँदा चाहिँ। अनि लगे नानीलाई, अब लगेर एकैचोटि अब उहाँ लगेछन् र योजना व्यक्त रूपले नानीलाई मारेको छ।
त्यही त यहाँ घरभित्र हात समातेर हात छेक्दा हात यहाँ काटेको छ अरे, यहाँ काटेको छ अरे, यहाँ यस्तो कोखामा घाउ छ अरे, क्षेत्र क्षेत्र प्रत्येक अङ्गमा गरिएको छ अरे।
घरभित्र लगेर थुनी थुनी मारेको त हात गरिएको छ। तिनीहरूलाई त एकदम कडाभन्दा कडा सजाय हुनुपर्छ।
एकजनाले मात्रै धेरैले।
दुईजना, एउटा छोरो एउटी छोरी। हजुर, एउटै छोरो।
हाम्रो संसार रित्तिएको छ।
चलो।
तपाईँको नाम भनिदिनु त।
ल, मेरो नाम गोपाल पराजुली हो। म यो उल्लारी 5 नम्बर छु।
गोपाल पराजुली।
गोपाल पराजुली।
सुभाष तामाङलाई तपाईँले कसरी चिन्नुहुन्छ यो व्यक्तिलाई?
सुभाष तामाङ भनेको हाम्रो नजिकैको छिमेकी हो। त्यो भाइ उहाँ एक्लै बस्थ्यो। हिजो घटना हुँदाखेरि म यहाँनिर लगभग 1 घन्टा पछाडि आइपुगेँ।
एक घन्टा पछाडि।
1 घन्टा पछाडि 6:45 म आइपुगेँ। यहाँ 26तिर घटना घटेको रहेछ, त्यतिखेर थाहा पाएर म आएको।
अनि
ल, अन्य कुरा त अब उसलाई चाहिँ सख्त कारबाही गर्नु पर्यो। अब कहाँ फरार भएको छ, फरार अभियुक्तलाई पकडेर कारबाही चाहिँ अगाडि बढाउनु पर्यो। त्यति। धन्यवाद।
त्यो लाग्छ। यो घटनाले गर्दा त्रसित हुनुहुन्छ?
धेरै त्रसित भइरहेको छ गाउँघरमा। यस्तो घटना घटेपछि हामीहरू कसरी बस्ने? रात दिन हिँड्नुपर्छ, डुल्नुपर्छ, अनि यो तरिकाले बस्न सकिँदैन, गाह्रो हुन्छ। धेरै त्रसित भएर छु। उहाँलाई सख्त पक्राउ गरेर चाहिँ कारबाही गर्नुपर्छ।
त्यो आह्वान गर्नुहुन्छ?
हजुर,
केही भन्नु छ अरू?
अरू छैन, धन्यवाद।